जाने बाटो कता भन्दै सोध्दै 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 हिँड्यो। एउटा सपनाले डोराएको थियो मलाई। सपना पनि यस्तो सपना कि म मास्टर बन्ने सपनाले दोलखाबाट काठमाडौँ छिरेको। एसएलसी पास गरे पछाडि त्यो सर्टिफिकेटको अङ्कले मास्टर भन्दा अरू कुनै विषय पढ्न नदिने कि त्यो हुन्छ नि, त्यो अरू अरू के के पढ्छ नि, इन्जिनियर डक्टर, त्यो पढ्नै नदिने। किन नदिने भन्दाखेरि त मेरो त त्यो सर्टिफिकेटको अङ्क नै त्यो Guinness Book of the World रेकर्डमा राख्न मिल्ने सातै विषय 32। अनि पढ्ने के त मास्टर पढ्ने भनेर काठमाडौँ आयो। पढ्दा पढ्दै के को मास्टर हुनु, फेरि पढ्नु मन लाग्यो। अनि अलिकति बढी जानियो संसारको गोलार्धको विषयमा, भूगोलको विषयमा अझै अध्ययन गर्न सपना देखेँ मैले। छ्याङ खान पहाडमै सिकेँ कि छ्याङ पसलमा घोषणा गरेको। के गरेको हुन्छ होइन, म साइकलमा हाँसे गलल सोटीलाई घुम्छु भनेर सपना थियो। अनि 150 देश घुमेर सगरमाथा चढेर फेरि आउँदा त त्यो भट्टीमा छ्याङ नलाग्नेहरू त अझै खाइरहेछ यार, मातेकै छैन सोल्टीहरू, अझै खाँदैछ, मात्दैन। पुष्कर शाह जुन ब्रान्ड बन्यो, जुन नाम बन्यो, एउटा इच्छा शक्ति र गन्तव्यको कथा हो पुष्कर शाह, एउटा सपना र सफलताको कथा हो पुष्कर शाह। मान्छेले चाह्यो भने संसारमा असम्भव भन्ने कुरा केही पनि छैन भन्ने प्रमाण हो पुष्कर शाह। गोजीमा आमाले दिएको 100 रुपियाँ बोकेर संसार घुम्न हिँडेको त्यो समयमा 55 सालमा 100 रुपियाँले 2 छाक भात खान पाइन्थ्यो, पुग्थ्यो टन्न। हाफ प्लेट खाएको भए 4 छाक पुग्थ्यो होला, त्यति हो। र 100 रुपियाँ बोकेर म हिँडेको, आमाको एउटा आशीर्वाद, माया, ममता, आमालाई सम्मान गर्ने जे जे शब्दहरू छन् त्यो प्रयोग गरेर त्यो 11 वर्ष पछाडि आएर आमालाई नै त्यो पैसा फिर्ता दिएँ मैले। भनेको आमाको आशीर्वाद, त्यसले मलाई सधैँ डोराइरह्यो। आमाले नपत्याएर यो पैसा त्यही हो त मुर्दार भने। मेरो आमालाई संसार भनेको आँगनको डिलबाट निस्किँदाखेरि माथि माथि सैलुङ्गे भन्ने एउटा डाँडो छ, गीतमा छ नि, त्यही डाँडो नै संसार हो मेरो आमालाई। अथवा त्योभन्दा अलि अग्लो भएदेखि कालिन्चोकको डाँडो, अहिले कालिन्चोक निकै चर्चित ठाउँ छ, त्यही डाँडो मुनतिर हो मेरो आमाको घर, मेरो घर, मेरो माटो। पत्याउँदै नपत्याउने, तर मैले प्रमाणित गरिदिएँ। र मसँग उत्तर अमेरिकाको रकी माउन्टेनमा -5 डिग्री तापक्रमदेखि लिएर दक्षिण अमेरिकाको एन्डिज पर्वतमालासम्म दौडिएका क्षणहरू छन्। मसँग कहिलेकाहीँ खाना नपाएर जङ्गलमा, चीनका जङ्गलहरूमा भोक लाग्ने, जङ्गलमा पैसै भएर पनि किनेर केही खान नपाएपछि त्यही सुन्तलाका बोक्रा टन्न अघाएर बसेका छाकहरू छन्। त्यो सुन्तलाका बोक्रा नि अलि धेरै भेट्न पाए अघाइन्थ्यो जस्तो लाग्थ्यो। मसँग कहिलेकाहीँ पिज्जा र बर्गर नरुचेका, अझ आधुनिक खानाहरू नरुचेका छाकहरू छन्। पश्चिममा मान्छेहरू सुदूर, विशेष गरी ठकुरी पत्रकार, धन्यवाद।
ज्यूको लागि एकैचोटि एउटा आफ्ना केही भनाइ राखी आजको कार्यक्रमलाई समापन गर्नको लागि खुकुरी पत्रकार सङ्घ नेपालका अध्यक्ष करुणा शाह ज्यूलाई अनुरोध गर्दै।